तपाईहरू सबैजनालाई मेरो यस सुन्दर संसार युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म छाउनीमा अवस्थित राष्ट्रिय संग्रहालयको बारेमा केही विशेष भन्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। राष्ट्रिय संग्रहालय काठमाडौं उपत्यकाको पवित्र पहाड स्वयम्भूको तल्लो भागमा अवस्थित छ र यो नेपालको पहिलो संग्रहालय हो। यसले करिब 50 रोपनी जमिन ओगटेको छ, जसमा विभिन्न प्रकारका भवनहरू, बगैंचाहरू छन् र यसको कम्पाउन्डमा खुला प्रशस्त ठाउँहरू पनि रहेको छ। यसले दुर्लभ र बहुमूल्य कला सम्पदाहरू सङ्कलन र प्रदर्शन गर्न सेवा प्रदान गर्दछ। यस संग्रहालयको इतिहासले सुरुदेखि यो एक आर्सेनल हाउसको रूपमा चिनाएको छ, जुन 1824मा प्रधानमन्त्री जनरल भीमसेन थापाले बनाएका थिए। त्यसपछि 1926मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले मुख्य भवनको उत्तर र दक्षिणमा दुईवटा पखेटा थपेका थिए। सिलखाना संग्रहालयको नाम दिएको थियो। त्यसपछि सन् 1938मा राणा प्रधानमन्त्री जुद्धशम्शेरले यसको नाम परिवर्तन गरी नेपाल संग्रहालय राखेका थिए र 12 फेब्रुअरी 1939मा यसको ढोका सर्वसाधारणको लागि खुला गरिएको थियो। त्यसपछि भने मात्रै सर्वसाधारणहरूले चाहिँ त्यसलाई अवलोकन गर्न पाउने थिए, त्योभन्दा अगाडि पाउने थिएनन्। प्रारम्भमा यस संग्रहालयका भवनहरू भण्डारण, संरक्षण र कला सम्पदाको प्रदर्शनको लागि निर्माण गरिएका थिए। म्युजियमको रूपमा विकास हुँदा अनुपयुक्त ढङ्गले व्यवस्थापन गर्न गाह्रो भयो। यो आवश्यकता पुरा गर्न तत्कालीन प्रधानमन्त्री जुद्धशम्शेरले सन् 1943मा नेपाल संग्रहालय अगाडि जुधा राष्ट्रिय कला भवन स्थापना गरी सन् 1943 वैशाख 18 गते सर्वसाधारणका लागि खुला गरेपछि त्यहाँ बौद्ध संग्रहालयको कलाखण्ड रहेको थियो, जुन सन् 1997मा जापान सरकारको आर्थिक सहयोगमा विस्तार गरिएको थियो। समय बित्दै जाँदा यो सङ्ग्रहालयले प्रशासनिक व्यवस्थापन र व्यवस्थापकीय अवस्थाको सामना गर्दै आएको छ। प्रारम्भदेखि 1951 इस्वीसम्मको सरकारको अलग विभागको रूपमा यो विनियमित थियो। सन् 1951देखि क्युरेटरको नेतृत्वमा शिक्षा मन्त्रालय अन्तर्गतको प्रशासनिक अख्तियार सरेको थियो, जुन सन् 1962सम्म कायम रहँदै आएको थियो। अहिलेसम्म पुरातत्व विभागको मातहतमा रहेको छ। यो व्यवस्थापनका अनुसार यो नौ सङ्ग्रहालयको नाम परिवर्तन हुन लागेको हो। सुरुमा यसलाई आर्सेनल म्युजियम भनेर चिनिन्थ्यो। सन् 1939मा नेपाल सङ्ग्रहालयमा परिणत भयो। त्यसपछि 1968मा यसको नाम परिवर्तन गरी राष्ट्रिय सङ्ग्रहालय राखिएको थियो, जुन आजसम्म पनि लोकप्रिय छ। अहिले यस सङ्ग्रहालयमा मुख्यतया ऐतिहासिक ग्यालरी, जुटजातीय आर्ट ग्यालरी र बौद्ध आर्ट ग्यालरीको आगन्तुकहरूलाई सेवा दिइरहेका छन्। बिस्तारै यो विद्यार्थी, अन्तर्राष्ट्रिय र आन्तरिक पर्यटक र आगन्तुकहरूको लागि महत्त्वपूर्ण गन्तव्य र मनोरञ्जन लिने क्षेत्र बनिरहेको छ।